विशेष गरी त आज हाम्रो एउटा सङ्गठनिक एउटा विषय हो। खरसाङमा धेरै लामो समय भयो हामीले कतिवटा मिटिङहरू एक्टिभिटिज नगरेको र अब समय आयो हामीले कतिवटा एक्टिभिटिज गर्ने। तर हामी म्युनिसिपालिटी इलेक्सनलाई लिएर भन्ने कुरोमा धेरैको अड्कल होला। यो विषय पनि अब रहन्छ, तर योभन्दा ज्यादा चाहिँ हामीलाई एउटा यो पहाडलाई अब परिवर्तनको खाँचो छ। यो पहाडलाई चाहिँ अब परिवर्तनको खाँचो छ, किनभने मान्छे यो पहाड यति साह्रो भल्केनो जस्तो भइसकेको छ, ज्वालामुखी जस्तो हुनु आँटेको छ। यस्तो समय आउँछ अब यो पड्किनु आँटेको छ, बुझ्यो नि। त्यसले गर्दाखेरि अब यो परिवर्तन चाहियो यो पहाडलाई, किनभने अब तपाईँले देखिरहनु भएको छ, तपाईँ सोसियल मिडिया प्रेस मिडिया चलाउने हो, यो पहाडमा कति अन्याय अत्याचार भएर हुँदैछ। कमानको स्थितिहरू भयो, हाम्रो सिन्कोना बगानको स्थितिहरू भयो, सँगसँगै अब यो पहाडको म्युनिसिपालिटी एरियाकै विषयहरू होस्, धेरैभन्दा धेरै नाजुक छ अवस्थामा पुगेको छ। अब यसलाई राम्रोसँगले एउटा सही प्रकारले एउटा सञ्चालनमा लिएर सठिक प्रकारको एउटा यसलाई नीति बनाउनु हो भने चाहिँ यसलाई परिवर्तन चाहियो। अगर परिवर्तन भएन भने अझै खत्तम भएर जान्छ। अनि यो खत्तम हुनुभन्दा अगाडि नै हामी एउटा लिडरसिप भएकोले गर्दाखेरि म मात्र होइन, सबै यो पहाडमा नेतृत्व गर्नेहरू, यो पहाडमा लिडरसिप गर्नेहरू, यो पहाडमा आज पार्टी चलाउनेहरू हामी एक भएर अब केही यो पहाडलाई परिवर्तनको लहरमा लानुपर्छ भन्ने कुरोमा चाहिँ हामीले आज मेरो सङ्गठनको दाजुभाइ दिदीबहिनीहरूसँग अलिकति केही भलोकुशल गर्न आएको हौँ। अनि यस्तै प्रकारले हामी स्टेट होल्डरहरूसँग पनि बस्दैछौँ, धेरै पार्टीहरूसँग बसेर हामीले होम मिनिस्टर अफ इन्डियासँग बसेर भएको चर्चाहरू गर्दैछौँ, कुरा गर्दैछौँ। अनि यो विषयहरूमा अब हामीले अब यो मार्च अप्रिलको बिचमा नै हामी एउटा ठुलो एउटा प्रोग्राम गरेर नै यसलाई डिक्लेरेसन गर्ने छौँ। त्यो चिजहरूको लागि पनि छौँ हामी।
विगत लोकसभा चुनावमा तपाईँहरू जोइन्टली भाजपासँग मिलेर चुनाव लड्नुभयो, यसपालि म्युनिसिपालिटीमा पनि त्यसै
यो चिज होइन, अब म्युनिसिपालिटीमा के प्रकारको रणकौशल बनाउनु पर्ने हो त्यो हाम्रो पार्टीको खरसाङ महकुमाको पनि नीति हो, सँगसँगै सेन्ट्रल कमिटीको पनि रहन्छ। अनि यसलाई कसरी चाहिँ अब हामीले के काम गर्नुपर्छ भन्ने कुरो चाहिँ हाम्रो आउने दिनहरूमा यसको सरसल्लाह गर्नेछ। त्यस्तो पनि होइन, छ हाम्रोमा, तर हामीले अहिले भने नि, अघि पनि मैले भने, हामी एउटा भुप्रोभित्रको आगो जस्तै भएर बसेका छौँ, चुप्पो लागेर बसेका छौँ। समयमा हामीले यो चिजहरूलाई उदाङ्गो गर्नुपर्छ भन्ने कुरा अब समय आयो, हामी उदाङ्गो गर्दै जान्छौँ। धेरै हकर्स यहाँ मात्र होइन नि, हकर्सको विषय त आज चारै कुरा होइन, बोलिदिने होइन, यो बोल्नु पर्यो नि, उनीहरूको अधिकार भन्ने कुरो त पाउनु पर्यो नि। मेरो गोरुको 12 टका प्रकारको राजनीतिको नेताहरूले गर्नु पाउँदैन नि। जनताको हित र आकाङ्क्षाको लागि काम गर्नुपर्छ, उनीहरूले पाउनुपर्ने अधिकार पाउनुपर्छ। उनीहरूको घरबारलाई आज नष्ट पारेर आज जतासुकै बिल्डिङ बनाइदिनु हुँदैन। टोइलेट तोडेर आज पब्लिक टोइलेट तोडेर आज कमर्सियल बनाएर आज बेचबिखान गरेर राजनीति गर्ने नेताहरू, यो त यही कारण त हामीले परिवर्तन चाहियो भनेको त, यही कारणले परिवर्तन चाहिन्छ भन्ने कुरा गरेको चाहियो। पैसा रुपियाँले मात्र त्यो सबैलाई किन्नु कहाँ सक्छ त, होइन? मान्छेले त एउटा इज्जत सम्मान हुनु पऱ्यो नि। अनि यहाँको हकर्स मात्र होइन, सम्पूर्ण गरिब दुखी जनता नै म्युनिसिपालिटी एरियामा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको अवस्था के छ त? आइसो छ त? हिजोको जस्तो आज यो जग्गाहरूमा आइसो छ त? सबै त कल्याप्स भइसक्यो त। दुईवटा मान्छे राम्रो भएर, दुईवटा लिडरसिपको पैसा कमाएर त सबै खरसाङवासी त खुसी हुँदैन नि त हो, भन्नुहोस् त। खरसाङवासीले यो त एउटा सोचेरै बसेको छ। त्यसले गर्दा हामी चाहन्छौँ अब परिवर्तन चाहियो, खरसाङलाई बनाउनु, खरसाङलाई स्याहार सुसार गर्नु, खरसाङको आयुषको एउटा जग्गा बनाउनलाई चाहिँ एउटा परिवर्तन चाहिने। यसको लागि सबै एउटा एकजुट हुनुपर्छ। होइन, हामीले भारत सरकारसँग बसेर एउटा राम्रै चिजहरूको कुरा चर्चा भइसकेको छ र आज हामीले यहाँ खुलासा गर्न सकेका छैनौँ र आउने दिनमा अवश्य गर्छौँ।
यो अहिले
अब हेर्नुहोस् त, यो अनसन बस्ने अवस्था होइन, धेरै कमानहरूमा सुसाइड पनि भएको छ नि त। आज हेर्नुहोस्, खरसाङ भेगमा कतिवटा कमान बन्द छ, सोच्नुहोस् त। हामी त एउटा त्यति हाम्रो समयमा एउटा कमान बन्द हुँदाखेरि हामीलाई कस्तो डरलाग्दो एउटा मनमा खिन्नता हुन्थ्यो। तुरन्तै हामी मालिकसँग, त्यहाँको म्यानेजरहरूसँग बसेर लु भोलि खोल पर्सि खोल भन्थ्यौँ। तर आज हेर्नुहोस् त, यहाँ ग्रिन लिफ बेचेर कमिटी बनाएर त्यो कमिटीमा पनि फेरि सत्ताधारी पार्टी मात्रै बसेर बनाउनुपर्छ भन्ने राजनीति, यो कहाँको न्याय हो भन्नुहोस् त? कुन चाहिँ गणतान्त्रिक हो? यस्तो चिजहरू आज सबै कमानहरू, मैले झालमुरी कमान, झालमुरी कम्पनीहरू आज यो पहाडमा घुसाएपछि चाहिँ यो अवस्था भएको हो, बुझ्यो नि? ग्रिन लिफको टाइममा बेच्छ, विन्टरको टाइममा भाग्छ। यस्तो अवस्थामा धेरैभन्दा धेरै गम्भीर छ। राम्रो राम्रो बनाउँ न इन्डस्ट्रीहरू, राम्रो राम्रो बनाऊँ, टुरिज्म सेक्टरमा राम्रो गरौँ, आय स्रोत हेरौँ, रोजगार दिन सकौँ, होइन? हामीले बनाएर राखेको चिज त स्याहार्नु सकेन, हामीले बनाएर राखिदिएको चिज त स्याहार्नु सकेन भने चाहिँ कसरी चाहिँ बेनिफिट हुन्छ, कसरी चाहिँ विकास हुन्छ? हुनै सक्दैन।
यसको लागि तपाईँहरूको पार्टीले के गर्नु?
होइन, हामी त परिवर्तन चाहियो, अब परिवर्तन चाहियो, चाहे जेसुकै होस् पहाडमा अब परिवर्तन चाहियो, यही नै हामी भन्न चाहन्छौँ। Thank you, नमस्कार।